दर्शकहरू, यो दिव्यपुरी टिभीमा लगभग हामीले यो तिहारको बेला हुनुपर्छ। तिहारको बेलामा चाहिँ यो वाफलमा एकजना नानीको कारणले म यो स्थानमा यो चक्र गणेशको मन्दिरमा आइपुगेको थिएँ। यो माध्यम बनाउनु भएको थियो भगवान्ले र हामीले यो भिडियो बनाएर प्रसारण पनि गरेका थियौँ दिव्यपुरी टिभीमा। र भगवान्को कृपाले हनुमानजीको जुन भाव आएको थियो यसै मन्दिरमा बस्दाखेरि यसै स्थानमा, र आज आएर आज यो दिव्य दिनमा आज यस स्थानमा हनुमानजी स्थापित विराजमान हुँदै हुनुहुन्छ। विक्रम सम्वत 2082 8 महिना 7 गते आइतबार आजको यो पावन दिनमा यो चक्र गणेशको यो मन्दिरमा हनुमानजी स्थापना हुनुभएको छ र यहाँ हनुमान चालिसा पनि राखिएको छ। र यो भगवानको लीला, भगवानको कृपा अपरम्पार छ। यहाँ विभिन्न व्यक्तिहरू हुन त विभिन्न वेशभूषामा हुनुहुन्छ, तर पनि उहाँहरूकै कारणले यस्ता दिव्य योजनाहरू सफल भइरहेका छन् र कलीमा पनि भगवत कार्यलाई, यो भगवानको कार्यलाई अघि बढाउन यस्ता महानुभावहरूको यो प्रेरणाले भगवानका कामहरू अहिले अघि बढिरहेका छन्। यो देख्दा निकै खुसी लाग्छ, निकै आनन्द लाग्छ। हामीले यसलाई प्रसारण गरिरहेका छौँ यहाँबाट।
उता साइडमा पनि राखे पनि हुन्थ्यो भएको। उता जग्गा छ।
जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय। अलिकति बोलिदिनुहोस् न हनुमानजीको बारेमा।
राम लक्ष्मण जानकी जय बोलो हनुमान की जय बोलो हनुमान की जय बोलो हनुमान की।
कलीमा हनुमानजीको कस्तो भूमिका छ?
त्यो त ज्ञान त सुन्ने बेलामा ज्ञान आउँछ, पछि त आउँदैन हजुरको।
हनुमानजीको भक्ति चाहिँ अथाह छ है?
छ
कसरी गर्नुपर्छ हनुमानजीको भक्ति?
भक्ति त अब किताब यसमा त हनुमान चालिसा छ भने पढ्न त आउँछ।
हजुर हजुर। हनुमानजीलाई मनपर्ने राम नाम होइन त? श्री राम जय राम जय जय राम
राम रामै हो, हनुमानजीको त रामै हो।
होइन?
हो हजुर, हो राम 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 सीताराम सीताराम।
कण कणमा राम, रोम रोममा राम राम, सीताराम सीताराम।
कृष्णजीले के भन्यो
हजुर
चक्रलाई होइन गरुडलाई, तिमी एउटा त्यो पहाडमा हनुमानजी बस्नुभएको छ, त्यो उसलाई भन कृष्णजीले बोलाएको छ भने।
हजुर। गरुडलाई हजुर।
ठिक छ भन्यो। ऊ भने म कृष्णलाई थाहा छैन, मेरो छ श्रीराम।
जय श्री राम।
श्रीराम हुनुभयो। त्यो फेरि उहाँ ल तपाईँ आउनुहोस्, त्यो आएन। गरुडजीले आएर कृष्णजीले भने ऊ आएन, ऊ भन्छ कि राम भएपछि मात्रै आउँछु भन्यो।
हो
अनि फेरि गरुड गयो, त्यो टुप्पामा गएर बस्नुभयो।
हजुर।
त्यो गएपछि ल रामले तपाईँले बोले हाँ मेरो स्वामी भनेर उहाँले ल तिमी बस, म तिमीलाई पुऱ्याइदिन्छु, तिमी यहीँ बस, म गएर आउँछु। ऊ पनि उड्यो, ऊ पनि हनुमानजी पनि जानुभयो। पहिला हनुमानजी पुग्नुभयो। त चक्रजीले के भन्यो, ए स्वामीजी अहिले सुतेको छ, आउन दिँदैन भनेर भन्यो। अनि जाने देऊ भाइ, जाने देऊ। अनि हनुमानजीले भन्यो न मलाई नजान्ने नि एकदम ल भन्यो। ठुलो भयङ्कर मुख खोल्यो, सूर्यलाई नै निग्लियो, चक्रलाई निग्लियो। स्वामी मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, त्यो छोड्दो भाइ। रामको उहाँ दर्शन पायो। हनुमानजीले मुखबाट खोलेर चक्रलाई अनि भनेको धन्य हो हनुमानजी भनेर भन्नुभयो।
यस्तो छ महिमा है हनुमानजीको महिमा अपरम्पार अपरम्पार।
एकदम महिमा पारम्पार, एकदम एकदम।
हस्, जय श्री राम, जय भोलेनाथ।
जय भोलेनाथ।
जय श्री राम जय राम जय श्री राम जय राम जय जय राम ओम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम श्री राम।
अलि त ठुलो लामो होला नि त, यो लामो गरेर बाँधौँ न। पहेँलो बाँधिनँ।
ल सबैजनाले ल
धन्यवाद है, धेरै धेरै धन्यवाद है।
हस्। अब हजुरलाई अस्ति जो दिदी, ए दिदी अलि हो यहाँ बोल्नु पऱ्यो नि त अलिकति त।
एकछिन म त्यहाँ एकछिन
मलाई लाउनु त खास होइन यो ल। हामीले जुन भिडियो गरेपछि जुन हनुमानजीको आज प्राण प्रतिष्ठा हुँदैछ, हजुरलाई कस्तो लागेको छ दिदी?
आज एकदमै धेरै धेरै खुसी लागेको छ, सबैजना आउनुभएको छ होइन, त्यस भएर हामी खुसी लागेको छ।
हजुर,
हामीले सोचेको जस्तै भन्दा पनि धेरै लामो पूजा भएर एकदमै खुसी लागेको छ हामीलाई।
अब 1-1.5 महिना अगाडि हामीले यहाँ हनुमानजीको बारेमा भाव लिएका थियौँ, हजुरमा पनि भाव आएछ होइन, तर आज साक्षात विराजमान हुनुभयो है।
हजुर हजुर
यो भनेपछि प्रत्यक्ष शक्ति हुँदो रहेछ है भगवानको।
हजुर हजुर एकदमै एकदमै हामीले सोचे भन्दा पनि धेरै धेरै भएछ, एकदम खुसी लागेको छ।
हस्, होइन यो भगवान्लाई, भगवान्को कारणले हो।
भगवान्लाई तपाईँ हजुर नआएको भए त हामी यति पनि गर्ने थिएन होइन।
हजुर, होइन माध्यम। हजुर, हस् हस्, ल जय होस् जय होस्।
हजुरले गर्दा हामी यतिसम्म गर्नु पायो होइन, हजुर नभएको भए त हामी गर्नु पनि पाउँदैन थियो नि।
होइन होइन, यो सबै भगवान् होइन, यो उहाँले भाव दिनुभयो होइन, त्यो कारणले भएको हो।
हजुर हजुर हजुर
यो अरू ठाउँमा पनि यस्तो भइरहेको हुन्छ नि त भगवान्कै कारणले।
हजुर हजुर तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, जय होस्, हस् हस्, धन्यवाद, हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।